Everyone, welcome back to my channel. So आजको भिडियोमा चाहिँ म भोइस ओभर गर्दैछु अनि आजको भिडियो चाहिँ अरूभन्दा डिफ्रेन्ट नै छ, किनभने आज चाहिँ हामी दाइको लागि फोन किन्न जान लागिरहेको। अनि दाइलाई चाहिँ यो फोनको बारे केही पनि थाहा छैन अनि एकदम अननोन हुनुहुन्छ यो बारे। सो हामी चाहिँ दाइको लागि फोन किन्न जान लागेको र सरप्राइज दिनेछौँ। अनि दाइको रियाक्सन कस्तो आउनेछ, एन्डसम्म भिडियो हेरिदिनु होला। अनि I hope you guys will enjoy this video. अनि मैले चाहिँ यो भिडियो अलिकति धेरै क्लिपहरू खिच्न पाएन, सो सर्ट एन्ड स्विट बनाउँछु भन्ने कोसिस गरेको छु। हजुरहरूलाई होप हजुरहरूलाई मन पर्नेछ। अनि धेरै लङ भयो भने अलिकति बोरिङ पनि हुन्छ नि त। So yeah, and I'm so sorry guys, मैले चाहिँ त्यति बाहिरको खिच्न पाएन। एन्ड यो चाहिँ हामी स्यामसङको सोरुममा ठ्याक्कै पुग्यौँ अनि आज्याङ र उरू पहिले पुगिसक्नु भएको थियो।
It's a rebel's fight without an alibi. You took my innocence without an alibi.
हामीले चाहिँ M31 लियौँ अनि या एकदमै राम्रो थियो। ब्ल्याक कलर चाहिँ मलाई एकदम मनपर्छ अनि दाइलाई पनि ब्ल्याक कलर मनपर्छ अनि ब्ल्याक कलर लिइदिएको। I hope दाइलाई यही कलर मनपरोस् है, ब्ल्याक त सबैको फेभरेट हुन्छ नि त। So now we are going back home. अनि अब उरु र म मेरो यसो हाई गरेको अवस्था। सो वेट गाइज, हजुरहरूलाई लाग्यो कि बिचमा यसरी बर्थडे चाहिँ किन मनायो भनेर होइन। अनि हामीले चाहिँ दाइलाई पहिले नै बोलाइसकेको थियौँ अनि हामीले चाहिँ दाइलाई दाइको सरप्राइज नै यही हो भनेको थियो क्या, तपाईँको बर्थडे पछि होइन आजै मनाउने भनेर, किनभने दाइको बर्थडे चाहिँ असोजमै हो नि त। अनि त्यही भएर हजुरहरूले देख्न सक्नुहुन्छ दाइ एकदम खुलेर हाँस्नु भएको छ, किनकि किन मेरो बर्थडे अगाडि नै गर्न लाग्यो भनेर। अनि अझ नि दाइलाई बर्थडे नै गरेर छ भन्ने जस्तो भइरहेछ नि त, स्टिल थाहा छैन के हामीले के ल्याएको छ भनेको, रियल सरप्राइज चाहिँ के हो भनेर दाइलाई पनि थाहा छैन नि त। त्यही भएर मलाई चाहिँ त्यति बेला एकदम हाँसो लागिरहेको थियो। दाइलाई चाहिँ स्टिल थाहा थिएन कि त्यो फोन हो भनेर, किनभने त्यति प्याकेटमा ध्यान दिनु भएको थिएन। अनि अब हेर्नु है गाइस।
ओ भाइ,
Thank you so much यार।
कस्तो लाग्यो?
एकदम मैले
खोल्नु त।
त्यति बेला चाहिँ हाम्रो झन्डै सरप्राइज फिल भएको, किनकि दाइलाई चाहिँ शङ्का त्यस्तो लाग्यो।
लागेको थियो।
ए।
केक देखेपछि फेरि कस्तो कस्तो भएको थियो।
ए, भनेपछि
त्यो एकदम खुसी, जे सोचेको थिएँ त्यही।
हो। खै ल अनबक्स गर्नु न त्यसलाई। कस्तो लाग्यो त कलर ब्ल्याकमा लिएको?
एकदम राम्रो।
हो।
गिफ्टको मलाई अरू नै भएन, एकदम राम्रो लाग्थ्यो नि, झन् खुसी छु।